नमस्कार अर्पण गर्दछु। अब हामी औपचारिक ढङ्गबाट यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। हाम्रा वक्ता प्रकाश सायमी आउँदै हुनुहुन्छ। हामी उहाँलाई पनि कुर्दै कार्यक्रमलाई पनि नरोक्दै अगाडि बढ्ने निष्कर्षमा हामी पुगेका छौँ र यो चाहिँ यो समयको महत्त्वका लागि, समयको सम्मानका लागि हामी यो कार्यक्रम अब अगाडि बढाउन गइरहेका छौँ। र आज हामी उहाँद्वारा नै लिखित कृति माँ बाको लोकार्पण समारोहमा उपस्थित भइरहेका छौँ। र अबको क्रममा यहाँहरू सबैलाई स्वागत गरिदिनुका लागि म स्वागत मन्तव्यका लागि केजिएच ग्रुप अफ होटलका अध्यक्ष आदरणीय सुनिल शाक्यज्यूलाई स्वागत मन्तव्यका लागि अनुरोध गर्दछु। उहाँ लेखक कर्ण शाक्यका ज्येष्ठ सुपुत्र पनि हुनुहुन्छ। आदरणीय सुनिल शाक्यज्यूलाई स्वागत मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु।
महानुभावहरू, आज यो अवसरमा मेरो जीवनको भावनात्मक क्षणमध्ये एक हो। हामी यहाँ सबै जम्मा भइरहेका छौँ। हाम्रो बुवा, मेरो बुवा कर्ण शाक्यद्वारा लिखित 12 माको पुस्तकको विमोचनको लागि हामी सबै यहाँ छौँ। यो पुस्तक केवल अक्षरहरूको सङ्ग्रह मात्रै होइन, यो हाम्रो परिवारको आत्मा हो। प्रेम, शिक्षा र मूल्यहरूको, the values को प्रतिबिम्ब पनि हो। यसैसँग हामी पार्क भिलेज र बुद्धमाया गार्डन्सको 25 वर्ष सफल यात्रा पनि मनाइरहेका छौँ। It is quite a coincidence. यो यात्रामा हाम्रो परिवार र सम्पूर्ण टिमको निरन्तर श्रम र समर्पणको प्रतीक हो।
दीप प्रज्वलन त्यस्ता व्यक्तित्वबाट गर्दैछौँ जो उमेरले आज हामीले सम्मानको हिसाबमा ज्येष्ठ सदस्यहरूलाई बढी सम्मानका हिसाबमा, मन्तव्यका हिसाबमा, उपस्थितिका हिसाबमा त्यो ढङ्गले गरेका छौँ। तर कार्यक्रमको दीप प्रज्वलन चाहिँ कर्ण सकारात्मक कोषका यो सोच अभियानका युवा सदस्यहरूबाट गरेर एउटा सन्देश र एउटा सङ्केत पनि प्रदान गर्ने हामीले त्यो एउटा लक्ष्य राखेका छौँ, त्यो सोच बनाएका छौँ। र त्यसै अन्तर्गत दुईजना, एकजना जेन्ट्स र एकजना लेडिज हुनुहुन्छ जो प्रवीण शाक्य, एकजना युवा अभियन्ता कर्ण सकारात्मक सोच अभियानका, जसले विदेश नगइकन नेपालमा नै बसेर नेपालमा नै सम्भावना छ भन्ने सम्भावना देख्ने एकजना युवा जसले प्रविधिको क्षेत्रमा, उद्यमशीलताको क्षेत्रमा काम गरिरहनु भएको छ र निरन्तर सोच अभियानमा पनि अगाडि बढाइरहनु भएको छ, लागिरहनु भएको छ। आज युवाहरू यो देशमा केही भएन भनेर निराशा निराशै निराशा भइरहेको बेलामा थोरै भए पनि आशाको दियो बालिरहेका ती युवाहरूको हातबाट हामी यो दियो बालेर दीप प्रज्वलन गर्ने त्यो लक्ष्य राखेका छौँ। कोष अभियानले एउटा नयाँ सुरुवात पनि गरेको हो। यस अर्थमा पनि हेर्न सकिन्छ युवा जो वर्तमान पनि होइन, वर्तमान मात्रै होइन, भविष्य पनि हुन्। वर्तमानका आधार, भविष्यका कर्णधारहरूको यो हातबाट हामी दीप प्रज्वलन गरेर कार्यक्रमलाई उद्घाटन गर्दैछौँ। यो अत्यन्तै एउटा सकारात्मक र सृजनशील पहलकदमी। अबको क्रममा हामी अत्यन्तै महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ। अब हामी यो पुस्तक माँ बा जो कर्ण शाक्यद्वारा लिखित 12औं कृति हो, यसको विमोचन गर्न गइरहेका छौँ। मैले अगाडि पनि उद्घोष गरेको छु। यस पुस्तकको विमोचन हामी आदरणीय दिदी जो उमेरले 87 वर्षकी हुनुहुन्छ, 87 वर्षीय दिदी नानीमाया शाक्यको हातबाट गर्न गइरहेका छौँ। पुस्तक विमोचन आदरणीय दिदी नानीमाया शाक्यको हातबाट हुनेछ। नानीमाया शाक्यज्यूलाई यस पुस्तकको विमोचन गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। पुस्तक विमोचन भइरहेको छ। यो ऐतिहासिक क्षणमा हामी रहेका छौँ। तालीले यो क्षणलाई उत्सवमय बनाउनेछौँ, अनुमोदन गर्नेछौँ। हामी यो विशेष क्षणमा, विशेष अवसरमा रहिरहेका छौँ। कर्ण शाक्यज्यू जसले 84 वर्षको उमेरमा लेख्नु भएको यो कृति माँ बा, जसलाई 87 वर्षीय दिदीको हातबाट आज लोकार्पण गर्ने, विमोचन गर्ने अत्यन्तै यो एउटा सुअवसर आज प्राप्त भएको छ। यो क्षण आफैमा एउटा पुनित क्षण बनेको छ भन्ने आभास हामी गरेका छौँ। आफ्ना माता पिताको स्मरणमा, सम्मानमा उहाँहरूले गर्नुभएको कामलाई यस पुस्तकमा लिपिबद्ध गरिएको छ। र अबको क्रममा हामी आदरणीय व्यक्तित्वहरूलाई लेखकबाट पुस्तक हस्तान्तरण पनि गर्दैछौँ, जो हामीले वक्ताका रूपमा निमन्त्रणा गरेका तीनजना व्यक्तित्वहरूलाई लेखक कर्ण शाक्य पुस्तक हस्तान्तरण गरिरहनु भएको छ। पुस्तक हस्तान्तरणका लागि म अनुरोध गर्दछु र यो क्षणलाई हामी जति सक्दो धेरै यादगार बनाउने प्रयासमा लागिरहेका छौँ।
गीत म उभेको धुलोले सुनोस्, मेरो गीत यहीको चुपचापले सुनोस्, मेरो गीत कोही सुन्दैन भने आकाश बतासले सुनोस्, मेरो गीत म उभेको धुलोले सुनोस्, मेरो गीत यहीको चुपचापले सुनोस्, मेरो गीत कोही सुन्दैन भने आकाश बतासले सुनोस्।
सबभन्दा ठुलो कुरा, यो पुस्तक लेख्दा लेख्दै उहाँले बारम्बार आफ्नो मालाई सम्झिँदाखेरि आफ्ना दिदीहरूलाई पनि त्यतिकै सम्मानपूर्वक स्नेह गर्नुभएको छ। आजै त्यो एउटा झल्को देखियो। उहाँले मञ्चमा पुस्तक विमोचन गर्दा यो नेपालमा बहुदलीय व्यवस्था आएपछि एउटा के चलन चल्यो भने मञ्चमा भएका सबैले पुस्तक विमोचन गर्ने चलन आयो। तर उहाँले आज आफ्नै दिदीबाट मात्र गराउनु भयो। खास आकर्षण नै त्यही हो। कर्ण दाइले जीवनमा यति धेरै कामहरू गर्नुभएको छ, उहाँले सबै कामहरूको व्याख्या गर्नुपर्छ जस्तो मलाई लाग्दैन। There's one great saying in English by Marlon Brando, you don't have to repeat yourself to show you can still do it again. The fact that is, once you have done, it is enough. कर्ण शाक्य त्यही पात्र हो। मैले कर्ण दाईलाई बारम्बार नमस्ते गर्थेँ। एक दिन उहाँसँग हात मिलाउनु मन लाग्यो। मैले दाई म तपाईँसँग हात मिलाउँछु भनेर भने, तर केही नभनिकन मिलाएँ। पछि उहाँलाई मैले भने, पिकासोको एकजना चेला हुनुहुन्थ्यो एमिरो गोटोटा भन्ने। एमिरो गोटोटले के भन्यो भने पिकासोले कहिले पनि हात मिलाउनु हुन्न थियो अरे। प्रेमराजा सुनिराखै तिमी पनि। अनि किन हात नमिलाउने भनेको त पिकासोले आफ्नो हातमा भएको तागत अर्कोमा जाला भनेर मिलाउँदै नमिलाउने। अनि कर्ण दाईलाई मैले त्यही भनेपछि ए अब त मिलाउँदिनँ। अब कर्ण दाईको सबै सम्पत्ति मतिर आउने डर पनि मलाई छैन, किनभने मसँग पनि धेरै सम्पत्ति राख्ने क्षमता छैन। र यो पुस्तकको सबभन्दा रमाइलो कुरा उहाँले काठमाडौँलाई पनि चिनाउनु भएको छ। धेरैलाई थाहा छ, थाहा नहुन पनि सक्छ। काठमाडौँ एउटा खड्ग आकारमा बनेको एउटा सहर हो। जसरी ललितपुर चक्रको आकारमा, भक्तपुर श्रीयन्त्रको आकारमा, साँखु शङ्खको आकारमा विजेश्वरीको खड्गलाई प्रयोग गरेर काठमाडौँ बनाइएको छ। किर्तिपुरमा बाघ भैरव स्थापना गरेपछि बाघ भैरवको त्यो तेजोबलले ललितपुरलाई नाश गर्ला भनेर त्यसको अगाडि गणेश प्रतिमा स्थापना गरियो, त्यसले ललितपुरलाई रक्षा गर्ला भनेर। त्यसरी कर्ण दाइले धेरै ठाउँमा त्यो काठमाडौँको चर्चा गर्दा यी मैले भनेका कुराहरू पनि कहीँ कहीँ छन्, नभनेका कुरा पनि कहीँ कहीँ छन्। फेरि उहाँको बुवा र उहाँसँगै हिँड्दै गर्दा उहाँको बुवालाई कसैले कुट्यो, ढाडमा आएर हिर्कायो, कमिज पनि च्यातियो, तर उहाँको बुवाले प्रतिवाद गर्नु भएन। घरमा आएपछि बुवाले भइगयो, त्यो मान्छेले यसो गर्यो, मेरो पसलको व्यापार बढ्छ कुनै दिन भनेर उहाँले भन्नुभयो। त्यति सोझो बुवालाई उहाँले यस्तो किसिमले प्रतिबिम्बित गर्नुभएको छ। लाग्छ त्यो पुस्तक पढ्दै गर्दा हामी जुरुक्क उठेर त्यो पिट्ने मान्छेलाई पिटिदियौँ कि जस्तो लाग्छ, रमेश खरेलको स्टाइलले होइन। रमेश खरेलले पहिला डनहरूलाई कुट्यो, खुबै देखिन्थ्यो, त्यो छातीमा लेखेको डनको नामै देखेको थिएँ मैले एकपल्ट, हात जोडेर रुँदै गरेको थियो। त्यो डन अहिले नेता भएछ फेरि। अस्ति त्यो डनलाई भैँसेपाटीमा रामकुमार झाँक्रीले सलाम गर्दै थियो, म फेरि छक्क परेर हैरान। आज रामकुमारी झाँक्री आएको भए रमाइलो हुन्थ्यो, म त्यो कुरा सोध्न मन लाग्यो। अनि यो पुस्तकमा बारम्बार उहाँले कर्ण दाईमा एउटा संयम के छ भने उहाँ हतपति कसैलाई गाली गर्नुहुन्न, उहाँ छिद्रान्युसी कुरा पनि गर्नुहुन्न, कटु आलोचना पनि गर्नुहुन्न। त्यो शक्ति, त्यो धैर्य उहाँलाई कहाँबाट प्राप्त हुन्छ त्यो मलाई गजब लाग्छ। उहाँले लेख्न चाहेको कुरा यति सेन्सर गरेर लेख्नुहुन्छ। पञ्चायतकालमा हँसेस दाई रत्नपारमा पञ्चलाधीश कार्यालयमा हामीले सेन्सर गराउँथ्यौँ होइन, त्यस्तै हरेक कुरा सेन्सर गरेर लेख्नुहुन्छ। त्यो कुरा उहाँको ताजुब छ। पुस्तक एकदमै पढ्न लायकको छ।
पुस्तकमाथि टिप्पणी भन्नुभयो उहाँले। कर्ण दाजुले चाहिँ मलाई तिमीले बोल्नुपर्छ है, तर किताबमा होइन, तिमीलाई किताब दिन्न अहिले, म पछि मात्रै दिन्छु, किताबमाथि बोल्ने होइन तिमीले किताबमाथि होइन भन्नुभएको थियो। अनि के बोल्ने त मैले हाम्रो सम्बन्ध बारेमा? अब कर्ण दाईको बारेमा बोल्नु पर्दाखेरि म यो पनि भन्नु कि म किताबको बारेमा किन बोल्न सक्दिनँ भने मैले पढेको पनि छैन र प्रकाशजीले चाहिँ, प्रकाश सायमीले यो साङ्गो पाङ्गो एउटा यस्तो क्युरियोसिटी भयो कि यो अहिले गएर नै पढ्यौँ जस्तो पारिदिनु भएको छ उहाँले यो किताबको बारेमा थाँती राख्दै। अब कर्ण दाईको बारेमा बोल्दाखेरि कर्ण दाई एउटा खुल्ला किताब हो कि के बोल्ने, बोल्नै पर्दैन। तर म अघि पनि आउँदाखेरि सोचिरहेको थिएँ, दाईसँग मेरो एउटा यस्तो भावनात्मक सम्बन्ध डेभलप भयो बिचमा, अनि म अलिकति अध्यात्ममा विश्वास गर्ने भएकोले उहाँ र मेरो पूर्वजन्मको कहीँ न कहीँ सम्बन्ध चाहिँ हुनैपर्छ जस्तो मलाई आभास लाग्छ। यो काठमाडौँमा मेरो अभिभावक जस्तो लाग्छ। र यो माँ बा भन्नुभयो नि, नेपालका कैयौँ युवाहरूको उहाँ बुवा हुनुहुन्छ। मैले प्रत्यक्ष आँखाले देखेको छु, अहिले म भन्छु त्यो बारेमा। उहाँ र मेरो भेट पनि अचम्मको। 2046 सालको जुन आन्दोलन थियो, त्यो आन्दोलनपछिको प्रजातन्त्रपछि हाम्रो भेट भएको हो। त्यो पनि कसरी भने, नेपाल टेलिभिजन, नेपालमा एउटै मात्र टेलिभिजन थियो, नेपाल टेलिभिजन। अब त्यो टेलिभिजनमा चाहिँ अब म चाहिँ पञ्चायतको विरोधी भएको नाताले मेरो नाम पनि ब्यान्ड, म प्रतिबन्धित थिएँ त्योमा, म त्यहाँ पस्न पनि पाउँदैन थिएँ। अनि गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ टेलिभिजनको बोर्ड गठन गरेको कुरा टेलिभिजनबाट देखेँ, मैले थाहा पाएँ। र टेलिभिजनमा कर्ण दाई, डाक्टर ध्रुवचन्द्र गौतम र म, हामी तिनजनालाई चाहिँ बोर्डमा नियुक्त गरिएको छ भनेर भनियो। र पहिलोपटक टेलिभिजनभित्र पसेँ। पहिलोपटक दाइसँग भेट भयो टेलिभिजनको अफिसमा, पहिलो भेट। मलाई त्यो पहिलो भेटको प्रत्येक क्षण मलाई सम्झना छ। त्यति बेला टेलिभिजन चाहिँ जर्जर अवस्थामा थियो। जर्जर अवस्थामा कस्तो भने हामी जान्ने बित्तिकै तपानाथ शुक्ला चाहिँ त्यहाँ जिएम हुनुहुन्थ्यो। अब म र ध्रुवचन्द्र गौतम हामी साहित्यबाट गएको मान्छे र हामीलाई यो बिजनेसको थाहा हुने कुरा आएन। अनि त्यो टेलिभिजनलाई चाहिँ अब कसरी आर्थिक उसलाई उन्नति गर्ने आर्थिक रूपले भन्ने चाहिँ त्यस कारणले त्यो कर्ण दाजुलाई त्यहाँ त्यो टेलिभिजनमा चाहिँ आग्रह गरेको थियो। त्यहाँ तपाईँको सोच किताब पढेपछि यस्तो बस्ने, मेरो देशमा जान्छु भनेर सब छोडछाड गरेर मेरो परिवारले चाहिँ मलाई पागल भने भनोस् भनेर छोडछाड गरेर यहाँ आएँ। यहाँ आएपछि तपाईँलाई मैले भेटिनँ, किन भेटिनँ भने पहिला म काम गरौँ अनि देखाउँछु तपाईँलाई भनेर म झापा आएँ। र झापामा अर्ग्यानिक फार्मको फर्टिलाइजरको एउटा चाहिँ मैले फ्याक्ट्री खोलेको छु, 6 महिना भयो। 10 कि 12 जनालाई मैले ऊ पनि दिएको छु, त्यो त्यहाँ चाहिँ काम पनि दिएको छु। अहिले यति पैसा कमाएँ सर भनेर थरथर कामेर उहाँले यसरी हेरेको हेरेको त्यहाँ अरू पनि थियो त्यहाँ दृश्य हेर्नुहोस् न। एउटा किताबले पुरा परिवर्तन हुने त नेपालको इतिहासमा पहिलो व्यक्ति हो कर्ण शाक्य। शब्दमा शक्ति हुन्छ भनेर हामी पढाउँथ्यौँ कि कलेजमा। शक्ति त्यो प्रकाश मलाई कस्तो लाग्छ भने ब्याङ्कमा गार्ड बस्छ नि, त्यसले यहाँ गोली राख्छ नि, बन्दुक लिन्छ, त्यो गोली चाहिँ बन्दुकमा प्रयोग भएन पड्किन्छ, त्यो त्यत्तिकै खेर जान्छ। शब्द पनि डिक्सनरीमा त्यत्तिकै खेर जान्छ, तर त्यो शब्दलाई प्रयोग गरेपछि शक्ति बन्दो रहेछ। त्यो शक्तिको शक्तिदाता हो कर्ण शाक्य। अब कस्तो भन्यो नि कर्ण दाइ, म त मान्छे यो कस्तो खालको मान्छे रहेछ सर। अब यहाँ औपचारिक रूपमा कर्ण शाक्य जस्तो हामी देख्छौँ नि है, यति हृदय यति उहाँको चाहिँ कोमल छ नि, त्यो मैले धेरै पटक देखेको छु। त्यो कोमलताको एक दुईवटा उदाहरण म बोल्न थालेँ भने फेरि रातभरि कर्ण दाईको बारेमा बोल्छु, त्यस कारणले रोक्छु, धेरै समय नलिऊ है पनि भन्नुभएको थियो उहाँले। म एउटा अर्को उदाहरण, हाम्रो चाहिँ मेरो एउटा ठुलो सपना थियो कि काठमाडौँमा यस्तो एउटा नाटक घर बनाऊ जुन चाहिँ सिनेमा जस्तो डेली नाटक हेर्न मानिसहरू आओस्। अनि मेरो श्रीमतीले यस्तो पागल जस्तो कुरा गर्ने, त्यो सम्भव छ र छ कि छैन, ल किन नगर्ने भनेर कालिका स्थानमा सानो जग्गा लिएर थिएटर निर्माण गर्यो, सर्वनाम थिएटर, यहाँलाई थाहा होला। अनि मैले त्यो थिएटरको चाहिँ शिलान्यास गर्दा नै मैले हामी घर सल्लाह के गर्यो भने कसैको एक पैसा नलिने, सके भने सके, नसके पनि यत्तिकै छोडेर जाने, किनभने मैले भगवान् बाबालाई मान्छु, उहाँले नै बनाउने, मैले बनाउने होइन भनेर रात दिन मिहिनेत गरेर बनाइयो। त्यो कथा त्यो अहिले भन्नु थाल्यो भने लामो हुन्छ, त्यो नभन्नु। अनि बनाउँदै थिएँ, पहिलो तलासम्म बन्यो, त्यसपछि माथि थिएटर बनाउने भनेर त्यो पनि अलिकति नाटक गर्यो, पैसा कमायो, अनि एउटा पिलर बनायो, अनि छोडिदियो। अनि फेरि 6 महिनापछि अर्को नाटक गर्यो, अर्को, त्यसै गर्दा गर्दै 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 3-4 वर्ष बित्यो, त्यो पनि बल्ल एउटा एक फ्ल्याटसम्म भयो। त्यहाँ बसिरहेको थिएँ म, अनि कर्ण दाइ माथिबाट कुरकुर आउनुभयो कि कालिकस्थानमा। अनि आएर यसो, ए कर्ण दाइ आउनुभयो, मलाई खुसी किन लाग्यो भने कोही मेरो साथी आफन्त कोही कोही आएको थिएन, पहिलोपटक कर्ण दाइ आउनुभयो कि। ए दाजु भने पहिलो शब्द उहाँले के भन्नुभयो भने, ए तिमीले यो कसरी बनाइरहेछौ, सरकारको सहयोग छ, दिन्छ सरकारले, दिए पनि लिन्न भने मैले। उहाँले गोजीबाट निकाल्नुभयो खाम, ल अनि दिनुभयो मलाई के, तिमीलाई अलिकति सिमेन्ट किन्न काम लाग्छ। दाजु म पैसा लिन्न, तपाईँको पैसा लिएपछि म बिटुलो हुन्छु, नसके नसकोस्, यो घर बरु यत्तिकै छाड्छु, म तपाईँको पैसा कसैको पैसा लिन्न, तपाईँको लिएपछि अर्कोको पनि लिनु, चन्दा लिनु मलाई कर लाग्छ भन्नु, यति कर भने लिन्छस् लिन्नस् भन्छ। यसरी उहाँ र मेरो तानातान भयो, म लिन्न भन्ने मैले खुरुक्क राख भन्ने। लास्टमा मैले के भन्यो भने ल तपाईँको पैसा राख्छु, तर यो कन्स्ट्रक्सनमा चाहिँ म खर्च गर्दिनँ, व्यवस्थापनमा खर्च गर्छु, जेसुकै गर भनेर त्यो पैसा त्यो खाम त्यहाँ छाडेर हिँड्नुभयो उहाँ। भोलिपल्ट सोच भर्खर छापिएको थियो, त्यो बाहिर आएको पनि थिएन। यत्रो ठुलो त्यो बोरामा एउटा मान्छेले आएर त्यहाँ मलाई मेरो अगाडि राख्यो, के हो यो, खै थाहा छैन, उहाँ कर्ण शाक्यले पठाउनु भएको भनेर त्यो मान्छे गयो। यसो हेरेको सानो चिटमा यो चाहिँ नाइ नभन, यो बेचेर जति आउँछ त्यहाँ के तिम्रो थिएटरमा हो। कस्तो माया लाग्यो भने मैले बेच्न त बेचिनँ, मेरो सबै कलाकार मेरो विद्यार्थीहरूलाई एक एकवटा पढ भनेर दिएँ। अनि उहाँ र मेरो अब सम्बन्ध सानो सानो कुरा के उहाँको, अनि केही पऱ्यो भने मेरो घरमा आइहाल, त्यो बुहारी पनि लिएर आऊ। अनि एक दिन मलाई कानमा के भन्नुभयो भने यति राम्रो बुहारी छ, बाहिरतिर नलाग्नु। होइन गजब छ। अनि म त 3-4 पटक बाथरुम गएँ, आएँ गएँ। अनि म बाथरुम गएको देखेर यता आऊ भन्नुभयो क्या, तिमी डक्टर कहाँ गइहाल त, किन दाइ त्यो प्रोस्टेट छ कि तिमीलाई?
म आफैले पनि भइसक्यो।
मलाई तर होइन भन्नको मतलब यति सानो सानो कुरामा चाहिँ म त्यति एउटा त्यो अभिभावकले मात्रै गर्न सक्छ। र अब यो कति यति हरेकलाई होला सायद यो उहाँसँगको सम्बन्ध, यस्तो धेरै कुराहरू छ। र बाहिर उहाँसँग बाहिर जाँदाखेरि हाम्रो अब प्रवीण त उहाँको अर्को छोरा हो फेरि, अनि युथहरूमा यति उहाँको चाहिँ के अरे ऊ छ, के अरे एउटा प्रेम स्नेह कि उहाँ जाने बित्तिकै कर्ण शाक्य भनेपछि है भुइँरो आउँछ कि यत्तिकै त्यो ऊ आएको जस्तै। अनि उहाँले यसरी बोल्न थालेपछि 2 घन्टा 3 घन्टा मलाई भन्दा बढ्ता त प्रवीणलाई थाहा छ। अनि त्यहाँ जस्तो यो हामी पूर्वाञ्चल जाँदाखेरिको त्यो घटनाहरू मलाई याद आउँछ।
किशोरहरू छ नि, 15-16 वर्षका केटाकेटीहरू झुम्मिने मात्रै होइन, ताली पड्काउने मात्रै होइन, त्यो सकिसकेपछि, प्रोग्राम सकिसकेपछि उहाँलाई अब एउटै घटना पर्याप्त छ। धनकुटामा उहाँले बोल्दै हुनुहुन्थ्यो, सकिसकेपछि यस्ता केटाकेटी आएपछि एउटा धेरैले भने त्यसमध्ये एउटा नानी, त्यो सायद 16-17 वर्ष होला, सर म के अरे त्यहाँ विदेशमा मेरो सबै भइसकेको छ, कहाँ कुन चाहिँ देशमा हो, म अब जान्न, यी धनकुटामा गर्छु, के गरौँ, कफी सप खोल्नु कि के गरौँ भनेपछि त्यो त थुप्रो मध्ये एउटा थियो। उहाँले ती सजेसन के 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 दिनुभयो, त्यसले खोलेछ नि त है। ल होइन, अघि यहाँ उद्घाटन दुईजना युवाहरूले गरे नि, त्यसको एउटा मात्रै कारण के हो, विदेश नगएकाहरूको हातबाट गरे भन्यो नि है। त्यो र अनि विदेश नजाऊ भन्न सजिलो छ, तर विदेश नगएर यो गर भनेर बाटो देखाउन चाहिँ महत्त्वपूर्ण कुरा हो नि। त्यो बाटो देखाउने अगुवाको नाम हो कर्ण शाक्य।
आदरणीय दिदीज्यू कर्ण शाक्यजी, अशेष मल्लजी, प्रकाश सानेज्यू, उपस्थित सबै ठिक छ गण्यमान्य व्यक्तित्वहरू, आज हामी यो भव्य समारोहमा भेला भएका छौँ। आज शाक्यजीको पुस्तक लोकार्पण समारोहमा हामी यहाँ भेला भएका छौँ। कर्ण शाक्यजी प्रतिष्ठित उद्यमी मात्रै नभएर प्रख्यात लेखक पनि हुनुहुन्छ र उहाँको सोच, खोज, मोज र म सक्छु र कोष नामक पुस्तकहरू प्रकाशित भइसकेका पनि छन्, जसलाई पाठकहरूले अत्यन्तै रुचाएर पढेका छन् र धेरै संस्करणहरू छापिएका पनि छन्। उहाँ आज उहाँकै अर्को पुस्तक हाम्रो हातमा छ, माँ बा, आश, विश्वास र विकास, त्यो किताबको भाव रहेछ, ब्राकेटभित्र छ। लेखक लेख्नुहुन्छ, उहाँको पिताको सबैभन्दा असल पक्ष भनेको यही दूरदृष्टि थियो, यथार्थवादी सोच थियो र जसले आफूलाई भलो गर्छ ऊप्रति गुणग्राहिता जनाउने, कृतज्ञता ज्ञापन गर्ने सामर्थ्य थियो। यसरी यही समयमा सहयोग गर्नेहरूलाई कृतज्ञता ज्ञापन गर्ने एउटा गुण उहाँमा विकास भएकैले उहाँहरूले उहाँलाई सघाउनेहरूलाई, काम सघाउनेलाई पनि सहायता गर्ने, अरूलाई गर्ने, समाजमा इष्टमित्र दाजुभाइमा गर्ने एउटा उहाँमा गुण जन्मियो। र यही मान्छेमा सबैभन्दा ठुलो गुण चाहिँ लेखकका अनुसार आभार व्यक्त गर्न सक्नुपर्छ। मौकामा गुण लाउने मान्छेप्रति कृतज्ञ हुन सक्नुपर्छ भन्ने ठुलो ज्ञान एउटा मानवोचित एउटा संस्कारको रूपमा विकास गर्नुपर्छ भन्ने चाहिँ लेखकको आफ्नो विचार छ। लेखक भन्नुहुन्छ, यही विनम्रता र आभार प्रकट गर्ने शैलीको प्रभावले नै आफ्नो पिताले रानी साहेब बिन्दुवासिनीको स्नेह र विश्वास प्राप्त गर्नुभयो र पछि व्यापार गर्दै लाँदा सफलता प्राप्त गर्नुभयो। यो किताबमा यस्ता रस बडो भावुकतापूर्ण जगाउने धेरै कुराहरू पनि छ, रमाइला कुराहरू पनि छन्। रमाइला तर मनमा चुस्त छुने कुराहरू, जस्तो अहिले रानी साहेबको कुरा गर्नुभयो, उहाँहरूलाई कहिले पनि रानी साहेब को हुनुहुन्छ, नाम के हो, कहिले थाहा भएन छ। धेरै पछि दिदीको आखिरमा बा आमालाई सम्झेर किताब लेख्न थालेपछि पो को हुन् त ती रानी साहेब भनेर खोज्दै जाँदा रानी साहेबको नातिसँग उहाँको भेट भएछ र उहाँले उहाँहरूको गुण उहाँहरूको अगाडि कृतज्ञतापूर्वक चर्चा गर्नुभएछ र दाजुभाइ जस्तो धेरै बेर गफ गऱ्यौँ भनेर उहाँ लेख्नुहुन्छ। यो मिलेर बस्ने हाम्रो चलिआएको एउटा परम्परालाई आज भोलिको समयअनुसार बिस्तारै बिस्तारै हाम्रो पारिवारिक इन्स्टिट्युसन भत्किँदै गएको कुरामा ठुलो चिन्ता कर्ण शाक्यजीको छ। किन परिवार भत्कियो भने त हाम्रो सामाजिक मूल्य मान्यता कहाँ पुग्छ? हाम्रो सामाजिक मूल्य मान्यता र संस्कृति नै लोप भएपछि हामी रहन्छौँ के त? एउटा मोह जस्तो, एउटा गोटी जस्तो, एउटा चाल्ने, अर्कोले उता चाल्ने, अर्कोले उता ठेल्ने बाहेक के हुन्छ? यो चिन्ता नै होला उहाँले अन्तमा एउटा एपिलोग थप्नु। मलाई पनि के लाग्यो भने हाम्रो समाज साँच्चै भत्किँदै गएको हो त।
सबभन्दा एउटा महत्त्वपूर्ण क्षण हो। आज तीनजना महान व्यक्तिहरू बैरागी काइँला, तेस्रो आयामको प्रणेता जन्मदाता आशिष मल्ल, सडक नाटकको जन्मदाता र Prakash Sahni, encyclopedia of literature. नेपालमा मात्र होइन प्रकाश सानी, इन्डियाभरमा खोज्यो भने पनि प्रकाश सानी जस्तो मान्छे पाइँदैन। आज ती तीनजना महान व्यक्तिहरूको साथमा मेरो दिदीको हातबाट मेरो किताब विमोचन भएको छ। आज म मेरो किताबको बारेमा केही बोल्दिनँ। मैले सोच खोज मोज धेरै किताब लेखेँ, इङ्ग्लिसमा पनि किताब लेखेँ, नेपालीमा पनि किताब लेखेँ। सबै किताबमा मैले आफूलाई आफू को भन्ने मात्रै चिनाएँ। म आफूलाई आफूलाई नायक महानायकको रूपमा वर्णन गरेँ। मैले यो गरेँ, मैले त्यो गरेँ, राष्ट्रिय पुञ्ज निकाय बनाएँ, अस्पताल बनाएँ, यो गरेँ, त्यो गरेँ, त्यो गरेँ भनेर त्यो पुस्तकहरूमा बुफे लगाए जस्तो लगाएको थिएँ मैले। बुफे खाना जाने बेलामा बुफे लगाउँथेँ नि, अब मैले यो गरेँ, मैले यो गरेँ, मैले यो गरेँ भने, यो गरेँ, त्यो गरेँ, त्यो गरेँ भन्दा भन्दा ममा अहम र अभिमान आएको मैले चालै पाएन। मैले आफूले आफूलाई अहम र अभिमानमा चालै पाएन। कहिले कहिले म स्वाभिमान भन्छु, स्वाभिमान भनेको पनि अहम र अभिमानको अर्को पर्यायवाची हो। त्यो भन्ने बेलामा स्वाभिमान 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 भनेको पनि अहम र अभिमानको कुरा हो। अनि मैले सोचेँ, अरे अनि म त्यो सफलताको घर भनौँ, 6 तला, 7 तला, 8 तला, 9 तला, 10 तला, मलाई थाहा छैन मैले कुन तल्लामा मेरो घर, मेरो सफलताको घर ठडिएको छ। एक दिन मैले सोचेँ, ए मेरो 12 तल्लाको मेरो सफलताको घरमा म बसिरहेको छु भने त्यो घरको जग पनि त होला नि, जग नभइकन मेरो घर कसरी ठडिन्छ? जग भनेको कसरी देख्दै देख्दैन, कसरी देख्ने जग? खालि भुइँ तल्लाबाट माथि उठेको घर मात्रै देखिन्छ, 1 तल्ला, 2 तल्ला, 3 तल्ला, 4 तल्ला, 5। तर त्यो 12 तल्लाको घर अथवा 6 तल्लाको घर, जति तल्लाको घर छ त्यो तल्लाको घरलाई जग त चाहियो नि। जगको त्यो प्रश्न नै मैले प्रदर्शन गरेँ, प्रति प्रश्न गरेँ, म को, किन मैले त्यो आइपुगेँ भनेपछि बल्ल थाहा पायो, जमिन मुनि त मेरो आमा र बुवाको जग पो रहेछ।
हामी युवा, हामी छोराछोरीहरू, म पनि छोरा हुने बेलामा हामी सबै सन्तानहरू बाबु र आमालाई एउटा महत्त्व दिँदैन। हामी take it for granted. Whatever you do to your children, they take it for granted. होइन, मैले पनि मेरो बुवा आमालाई मैले केही ध्यानै गरेन। मेरो बुवा त 15 वर्षको उमेरमा, 16 वर्षको उमेरमा, कक्लाउने उमेरमा गएको हुनाले मेरो बुवासँग मेरो त्यति साक्षात्कार भएन। तर मेरो आमासँग 92 वर्षसम्म बाँचेँ। 55 वर्षसम्म मेरो दाजु र म सँगै बसेँ, कहिले झगडा गरेन, सँगै हामी दुवैजना दुई दाजुभाइ मिलेर धेरै प्रगति पनि गरेँ, धेरै त्यो पनि गरेँ, होइन। अनि जब मैले मेरो बुवा र आमाको बारेमा सोचेँ, अनि बिस्तारै सोचेँ, अनि 84 वर्ष भइसक्यो, किताब लेखौँ कि मेरो आमा र बाको। अनि अब हामी मेरो दिदी र म मात्रै बाँकी छ। मेरो दिदी हामी सधैँ टेलिफोन गर्छौँ, 5 दिन टेलिफोन, 6 दिन टेलिफोन गरेर रोएर गाली गर्छ मलाई उसले मलाई, होइन। अनि उसले मलाई के भन्यो भने, ए भाइचा, भाइचा भन्छ मलाई, ए भाइचा ल न तिमी त यसो किताब सिताब लेख्ने बानी, तिम्रो त 12 माहको किताब लेख्नु तिमी, 12 माहको कस्तो कथाहरू छ भनेर। हामी छ पहिले पनि हामी मेरो ठुलो दिदी थियो, उहाँ स्वर्गीय हुनुभयो, मेरो दाजु थियो, उहाँ पनि स्वर्गीय हुनुभयो। हामी 55 वर्षसम्म सँगै एउटा संयुक्त परिवारमा बस्ने बेलामा हामी भात खाइसकेपछि मेरो आमाको कोठामा नगइकन कोही पनि सुत्न जानै जाँदैन। टिभी हेरेर गफसफ गरेर अनि पछि मात्रै हामी आएको। त्यो एउटा संस्कारमा हुर्किएको मेरो 55 वर्षको मेरो चाहिँ जीवन अहिले पनि म त्यति नै संवेदनशील छु। मेरो भतिजीहरू छ, मेरो भतिजाहरू छ, मेरो भतिजीहरू भनेको मेरो छोराछोरीभन्दा क्लोज छ उनीहरू। उनीहरू एक दिन मकहाँ आएर कान्छो बा भन्यो भने मलाई पाठी भात खाएको जसो हुन्छ। त्यो आत्मीयता ममा छ। अनि मैले र मेरो दिदीले धेरै कुरा गरेर धेरै कुरा जानेको छ त्यो चिजहरू, तर धेरै कुरामा हामी बिर्सिसकेको रहेछौँ मैले, किनभने म अहम र अभिमानमा यति चाहिँ अल्मलिएँ। अब भर्खर आशिष भने जस्तै आशिष र म धेरै सँगसँगै घुम्थेँ, कहीँ भित्र गयो भने चियाको पैसा लिँदैन मलाई, कर्ण सर तपाईँको किताब पढेछु, चियाको पैसा त लिँदैन भन्छ। कहीँ यसो घुम्नु गयो भने बसेको ठाउँबाट उठेर मलाई त्यो दिन्छ। एयरपोर्टमा कहिले काहीँ हवाईको टिकट नभएपछि एउटा भाइ आएर अङ्कल मेरो टिकटबाट तपाईँ जानुहोस् भनेर भन्नुहुन्छ। फिल्म हेर्न गयो भने चाहिँ सेल्फी खिच्न आउँछ। त्यो गर्दा गर्दा म आफूलाई राज्य सम्हाल जस्तो ठाने कि सेलिब्रिटी जस्तो ठाने। ओहो म त सेलिब्रिटी, म को भन्दा कम को कम रहेको छु भाइ, सेलिब्रिटी भन्ने ठाने होइन। तर त्यो सेलिब्रिटी जन्माउने मेरो आमा, त्यो सेलिब्रिटीलाई कर्म दिने मेरो बाबुलाई मैले चटक्कै बिर्सिएको रहेछु। जुन बेला मैले किताब लेखेँ 6 महिना लाग्यो मलाई यो किताबले। मेरो दिदीले भाइ ल ल भनेपछि त्यो कहिलेकाहीँ मैले बिर्सिन्छ, उसलाई सोध्छु। लामो ठुल्ठुलो कुरा त मेरो दाइ पनि स्वर्गीय हुनुभएको छ, मेरो दिदी पनि स्वर्गीय हुनुभएको छ, अब हामी दुईजना मात्रै बाँकी छ। उसको फेरि स्मरण शक्ति धेरै छ, 87 वर्षको बुढी स्मरण शक्ति धेरै छ। मेरो त्यो स्मरण शक्ति छैन। मेरो स्मरण शक्ति के हो भने म मेरो घरमा दिनमा कमसेकम 6-7 जना मान्छे भेट्न आउँछ, युवाहरू। कर्ण सर मसित 2 लाख आउँछ के गर्ने भन्यो, अनि उनीहरूलाई सल्लाह दिने, 2 लाख छ भने यो गर्ने यो गर्ने, मसित 15 लाख छ भन्छ। त्यो गर्दा गर्दा दिनभरि हरेक दिन तिन चार तिन चारजना मान्छेहरू भेटिरहेको हुन्छ। र मेरो आमाले भने जस्तो मेरो आमाले के भन्छ भने घरमा लक्ष्मी त्यो बेला बास छ, त्यो घरमा लक्ष्मी त्यो बेलासम्म बास हुन्छ जुन बेला घरको बाहिर पाहुनाको जुत्ता हुन्छ। घरको लक्ष्मी त्यो बेलासम्म बास हुन्छ जुन बेलासम्म भान्सा न्यानो हुन्छ। This is what my mother said. मेरो आमाले सिकाएको। त्यसैले मेरो घरमा आउने कुनै पनि पाहुना आयो भने चिया नखुवाइकन त म पठाउँदैन।
अनि छिमेकी आयो भने खे हो खुवाउनै पर्यो, के हो भनेको चाहिँ अब त्यो भन्यो, त्यो चिजले मेरो आमा अलिक बुढेसकालमा पनि। अनि मैले दिँदै ए के गर्ने यसो ऊ ठोका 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 हे होका होका भन्छ, ऊ फेरि कुरा गर्दै जान्छ, म टिप्दै जान्छु, ऊ कुरा गर्दै जान्छु, टिप्दै जान्छु। गर्दा गर्दा 2 महिना म किताब लेखिसकेपछि मेरो दिमागले टाइम ट्राभल गर्यो। ब्याक टु the future भन्ने तपाईँले फिल्म हेर्नु भएको छ होइन, यो travel back to the future. त्यही बेला मेरो दिमागको जिनले, त्यो मेरो दिमागको मनले टाइम ट्राभल गर्यो। हुँदा हुँदा टाइम ट्राभल गर्दा गर्दा मलाई त्यो क्षणसम्म थाहा भयो कि म 4 वर्षको उमेरको कुरासम्म मैले चाल पाएँ। It's very surprising. यो ब्रेन भन्ने एउटा चाहिँ एउटा गजबको चिज रहेछ। यो भित्रको शक्ति हामीले चाहिँ बुझेकै रहन्छ। त्यो भित्र शक्तिलाई प्रयोजन गर्न सक्यो भने त धेरै धेरै कुरा हुँदो रहेछ। 15-16 वर्ष पहिले देहावसान भएको मेरो बुवा झन् झनै मैले बिर्सिसकेको थियो होइन, तर अब कुरा लेख्दा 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 होइन त्यो कुराहरू मैले 5 वर्ष 3 वर्ष 4 वर्षको कुरा मलाई चाहिँ याद भयो। मलाई त्यो बेला अहिलेसम्म याद छ, मेरो बुवाले मलाई 3-4 वर्ष भयो होला असनको अन्नपूर्ण मन्दिरमा बोकेर, म त त्यहाँ बोक्न उठ्न सक्दैन, अनि मलाई बोकेर अन्नपूर्ण मन्दिरलाई ढोकाउनुहुन्छ। ढोकाएपछि अनि मलाई भन्नुहुन्छ, बाबु अन्नपूर्ण मन्दिर दिवाई त एकछिन बाहेक थौलिया मर्का फसा भन्छ होइन, अनि ल तिमी बाको पैसा आम्दानी होस् भनेर सोच्छ। अनि म चाहिँ प्रभु मेरो बालाई आज जासलमा धेरै सुनचाँदी बिक्री गरोस् भनेर म पुरा प्रार्थना गर्थेँ। I remember that होइन। त्यो गर्ने बेलामा मेरो बाले लगाएको चप्पल याद आयो मलाई, चप्पलको रङ्ग हेर्नुहोस् त, मेरो बाले लगाउने कोट कमिज जम्मै याद आयो। भनेपछि त्यो क्रियाशील हामी कति हाम्रो ब्रेन कति एक्टिभेट हुन सक्दो रहेछ if you can think positively होइन, if you can think. यो ब्रेन भनेको यत्रो एउटा चाहिँ एउटा शक्ति रहेछ भित्र होइन, त्यो शक्ति रहेछ। त्यसले यो चिज चाहिँ अनि किताब लेख्ने बेलामा अनि पछि मैले मेरो बुवाको आमाको बारेमा धेरै मेरो दिजु म बसेर धेरै कुरा गरेँ, धेरै कुरा गरेँ। अनि पछि यहाँ ऊ रानी साहबको छोरा यहीँ छ होइन, हामीले जिन्दगीमा रानी साहब रानी साहब मात्रै भनेर सुन्थ्यो, रानी साहब को हो कसलाई थाहा नै थिएन। त्यो एउटा पूजनीय होइन, मेरो बाले रानी साहब रानी साहब भन्छ, मेरो आमाले रानी साहब रानी साहब भन्छ, रानी साहब को हो को। पछि चाहिँ रविन्द्रजीको घरमासम्म पुगेँ, उहाँको रानी साहबको तस्बिर पनि खिचेर ल्याएँ। त्यो जम्मै चिज गर्दाखेरि I felt so good होइन। त्यसले मैले मेरो बुवाको बारेमा धेरै कुरा जानेँ, बुझेँ। र मेरो बुवाले त्यो रानी साहबले कृतज्ञता जुन चाहिँ भन्नुभयो, कृतज्ञताको जुन चाहिँ अहिले धेरै मान्छे, हामी धेरै मान्छे लिने बेलामा लिन्छौँ, दिने बेलामा दिन जान्दैनौँ। दिने बेलामा दिएन त पुग्यो पुग्यो बिर्सिदिन्छ, लिने बेलामा लिन्छ, दिने बेलामा दिने त कुरै छ, दिएन भने पनि पुग्छ, तर बिर्सिदिने। मैले धेरै मान्छे देखेको छ, धेरै बाटो पनि देखाइदिएछ। त्यो अलिअलि अलिअलि उपलब्धि हासिल गरेपछि अनि चाहिँ कसले त्यसलाई बाटो देखायो त्यो पनि बताउँदैन। त्यो नक्कली सफलता हो। त्यो सफलको पनि नक्कली र सक्कली हुन्छ। त्यसैले त्यो बेला त्यो चिजलाई मैले मेरो बुवा र आमालाई, यो किताब मेरो बुवा र आमाको वृत्तान्त आत्मकथा मात्र होइन, यसमा मैले धेरै आज अहिले 85 लाख नेपाली जनता देश बाहिर छ। 85 लाख नेपाली जनता भनेको थान गतिमा 50 लाख मान्छे होइन, 50 लाख परिवार छ त्यहाँ। र 85 लाख परिवार देशबाट बाहिर छ। अहिले हामी कुनै मतलबै छैन होइन। र 50 लाख अनि हामी धेरै जसो छोराछोरीलाई गाली गर्छ, छोराछोरी आमा बाउले छोड्यो, वृद्धाश्रम छोडेर गयो भनेर छोड्यो। तर वास्तवमा त्यो आमा बाउ त गयो गयो, दुःखी भयो भयो, त्यो छोराछोरी पनि चाहिँ दुःखी छ त्यहाँ। छोराछोरी चाहिँ सुखमा बचिया छैन त्यहाँ। यहाँबाट आफ्नो आमा बाउ छोडेर गयो होइन, छोडेर गएपछि अब आउन सक्ने कुरा भएन, त्यो गर्ने कुरा भएन। अनि चाहिँ आमा बाउ बिरामी पऱ्यो भने चाहिँ औषधि खुवाउने मान्छे छैन, अस्पताल लिएर जान सक्ने मान्छे छैन। त्यो पीडाले बाउ हरेक आमा बाउ चाहिँ त्यो दुःखी छ। तर त्यसको साथसाथै त्यो छोरा छोरी पनि दुःखी छ। त्यो जुन चाहिँ नेपाली छोराछोरी आज विदेशको अमेरिका सारामा बसेको छ, ती मान्छे पनि हाम्रो सन्तान हो। नेपाली भनेको संस्कारी र मनकारी जात हो। त्यो नेपाली भनेको त्यसै भाटभटेनी नेपाली होइन। यो हाम्रो संस्कार यति गहिरो छ, it is one of the most mature society. यो संस्कारी र मनकारी सन्तानका छोरा स्वर्गमा गए पनि त्यसलाई आमा बाउले बिर्सन सक्दैन। त्यस कारण त्यहाँ पनि उनीहरू वितृष्णाले उनीहरूले फर्किरहेको, दिनका दिन मरिरहेछ उनीहरू। उनीहरू आत्माले भन्छ, मेरो आमा र बाबालाई मैले केही पनि गर्न सक्दिनँ, सोच्नु पनि सक्दैन त्यो। त्यस यो पुस्तकमा, यो देशमा आमा र बाको जुन एउटा सानिध्य छ, जुन एउटा सम्मान छ, जुन एउटा माया र त्याग छ, त्यसले मेरो र म र मेरो दिदीको होइन हृदयबाट, मेरो आँखाबाट मैले हेर्ने कोसिस गरेको छु। जुन सत्य त्यही हो, सत्य त्यही हो। सम्बन्धभन्दा मिठो शब्द अर्को सत्य हुनै हुँदैन, त्यही हो सत्य।
अतिथिगण र यहाँ उपस्थित सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम पनि यहीँ समापन भएको म अनुरोध गर्न चाहन्छु।
म नागरिक कसरी बनु, म नागरिक कसरी बनु? किन किन अरूको आँखाबाट हेर्न सकिन, किन किन अरूको कानबाट सुन्न सकिन, किन किन अरूको मनबाट सोच्नै सकिन। कसरी बनु, म नागरिक कसरी बनु? अरूले गर्नु पर्ने सबै थाहा छ, आफूले गर्नु पर्ने केही थाहा छैन, केही थाहा छैन। अरूले गर्नु पर्ने सबै थाहा छ, आफूले गर्नु पर्ने केही थाहा छैन, केही थाहा छैन। अधिकारको लागि म सधैँ लडिरहन्छु, जिम्मेवारी अरूको दुःखमा सुख खोजी हिँड्छु, गाली गरेर महान बन्न खोज्छु, महान बन्न खोज्छु। अरूको दुःखमा सुख खोजी हिँड्छु, गाली गरेर महान बन्न खोज्छु, महान बन्न खोज्छु। व्यङ्ग हानेर म किन दङ्ग पर्छु, गुनासो पोखेर म किन खुसी हुन्छु भन न। म नागरिक कसरी बनु, म नागरिक कसरी बनु।
पुग्यो पुग्यो, अब तितो बोली त्यागौं। अपमान होइन, अब सम्मान गर्न सिकौं। विवेकले आफैलाई नियमन गरौं। चोखो सोचले मनलाई सफा राखौं। आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
अब